जेएनजी आन्दोलनपछि पार्टी नेतृत्वको पुनर्गठनको आवाजलाई दबाएर समाजवादी मोर्चामा रहेका पार्टीहरूसँग एकताका लागि अन्तिम छलफलमा रहेका माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकताका लागि आफ्नै पार्टी नेतादेखि एमाले नेताहरूको चुनौती समेत चिर्नुपर्ने देखिएको छ। प्रचण्डले यही हप्ताभित्र मोर्चाभित्र रहेका दलबीच एकताको निष्कर्ष आउने र यसबाहेक मधेसवादी सहितका दल र माओवादी मिलेर निर्वाचनमा जाने सम्भावना रहेको बताइरहेका बेला माओवादीकै प्रभावशाली नेता नारायणकाजी श्रेष्ठले पार्टी एकताका लागि हतार नगर्न सुझाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष रहिसकेका नारायणकाजी श्रेष्ठले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्दा सिंगो पार्टीलाई नै गराउनु पर्ने बताएका छन्। एकताबारे निर्णय लिन आजबाट नेकपा एसको केन्द्रीय कमिटी बैठक बस्नु अघि नेता श्रेष्ठले यस्तो बताएका हुन्। उनले भनेका छन्, नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक सांस्कृतिक रूपान्तरण, एकीकरण र पुनर्गठन आजको आवश्यकता हो र त्यस दिशामा सार्थक पहल समयको निर्देश हो। तर एकीकरण प्रक्रियालाई समग्र कम्युनिस्ट आन्दोलनले माग गरे अनुसारको रूपान्तरण र पुनर्गठन सहितको एकीकरणको रूपमा अघि बढाउन सकिए मात्र त्यो औचित्यपूर्ण र सकारात्मक परिणामयुक्त हुनेछ। माओवादी र नेकपा एकीकृत समाजवादीको पार्टी एकता प्रक्रियालाई पनि समग्र कम्युनिस्ट आन्दोलनले माग अनुसार नै हेर्नुपर्ने उनको तर्क छ। श्रेष्ठले थपेका छन्, तर यो एकता प्रक्रियाले समग्र कम्युनिस्ट आन्दोलनको रूपान्तरण एवं पुनर्गठन अभियानको प्रस्थान बिन्दुको भूमिका खेल्न सक्नुपर्छ र सम्बन्धित पार्टीहरू विभाजित भएर होइन, समष्टि रूपमा नै एकता प्रक्रियामा सामेल हुने सुनिश्चित हुनुपर्छ। त्यस निम्ति धैर्यतापूर्वक प्रयत्न गरौं। हतार गरेर न समग्र एकता न सार्थक पुनर्गठनको स्थिति नबनोस् भन्नेमा सचेत हुनुपर्ने उनको भनाइ छ। प्रचण्डले पनि संविधानको रक्षाका लागि सबै माओवादी धारा सहितका वामपन्थीहरूको एकता आवश्यकता रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले यस्तो लेख्दै एकताका लागि आह्वान गरेका हुन्। यतिखेर देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रा सामु छ। राष्ट्रले भोगिरहेका समस्या र संकटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव छ। यस सन्दर्भमा देशभक्त, प्रगतिशील वामपन्थी शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको छ। राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न माओवादी सहितका वामपन्थी शक्तिहरूले एकता र साझा आन्दोलन मार्फत अघि बढ्नु आजको आवश्यकता हो। यस सत्यलाई आत्मसात गर्दै म देशका सबै माओवादी धारा सहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन हार्दिक अपिल गर्दछु। साथै संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन आह्वान गर्दछु। तर प्रचण्डको आफू संयोजक र माधव कुमार नेपाललाई सहसंयोजक बनाई पार्टी एकता गर्न रणनीति कार्यान्वयनमा कठिनाई देखिएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री पार्टीमा आबद्ध युवाले अघि सारेको नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको मागको पक्षमा उभिएकी छन्। उनले बुधबार पार्टीमा आबद्ध 526 युवाले संयुक्त रूपमा जारी गरेको वक्तव्यलाई फेसबुकमा पोस्ट गर्दै नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको मागमा ऐक्यबद्धता जनाएकी हुन्। विचार र राजनीतिमा संगठित नभएकै कारण त्यो जेएनजी विद्रोह अरूले हाइज्याक गरे, तपाईहरूको प्रयास ठिक छ, झाँक्रीले लेखेकी छन्। मिल्नेहरू जोडिँदै जान्छन्, नमिल्नेहरू छोडिँदै जान्छन्। यो अभियान हो, आत्तिनु पर्दैन, अगाडि बढ्नुस्, मेरो सधैँ साथ र धेरै शुभकामना छ। जेएनजी पुस्तालाई राजनीति र विचारले परिपक्व बनाएर देशको नेतृत्व गर्न सक्ने बनाउनु पर्ने उनको भनाइ छ। राजनीतिक दलका युवा विद्यार्थी संगठनहरू समाजमा प्रभावहीन भएकै कारण जेएनजी पुस्ताले स्पेस लिएर संघर्ष सुरु गरेको झाँक्रीले फेसबुकमा लेखेकी छन्। जेएनजी आन्दोलन र आन्दोलन पछिका घटनाक्रमले देखाए जस्तै लाखौं वाम विचारमा विश्वास गर्ने मतदातालाई आफ्नै कम्युनिस्ट पार्टीमा संगठित गर्न सकिने एकीकृत समाजवादीमा आबद्ध युवाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर यसका लागि हामीले हाम्रो पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, विज्ञप्तिमा भनिएको छ। समयको माग अनुसार पार्टीलाई सुधार गरेर प्रगतिशील युवालाई पार्टीभित्र जबरजस्त स्थान सिर्जना गरेर हामीले व्यापक रूपान्तरण सहितको वाम एकताको आह्वान गर्नुपर्छ। प्रचण्डले नेकपा एसमा फरक धारमा रहेका नेकपा एसका महासचिव घनश्याम भूषाललाई फकाइरहेका छन्। प्रचण्डले पार्टी एकता मार्फत वृहत वाम शक्ति निर्माणको अभियानमा साथ दिन भूषाललाई आग्रह गरेका छन्।
भुसालले केही शर्तहरू अगाडि राख्दै तत्काल उनका प्रस्ताव स्वीकार्न नसकिने जवाफ दिएका छन्। भेटका क्रममा प्रचण्डले मूल नेतृत्वमा आफू, माधव कुमार नेपाल, विप्लव सहित रहने र त्यसपछिको नेतृत्व भुसाल सहितका नेतामा रहने प्रस्ताव गरेका थिए। तर भुसालले पदीय जोड घटाउबाट कम्युनिस्ट आन्दोलन समृद्ध नहुने भन्दै परिवर्तित सन्दर्भको विश्लेषण, त्यस मुताबिकको पार्टी निर्माण र समग्र कम्युनिस्ट आन्दोलनलाई पुनर्संरचना गर्नुपर्ने कार्यभार यस प्रकारको एकता अभ्यासबाट पूरा नहुने जवाफ दिएका थिए। नेकपा एसका सम्मानित नेता झलनाथ खनालले पनि एकताका लागि तयार देखिएका छैनन्। माओवादीको पार्टी एकताको तयारीबाट अर्को कम्युनिस्ट दल एमालेमा भने बेचैनी बढेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेकपा एसमा रहेका नेता कार्यकर्तालाई एमालेमा फर्कन आह्वान गरेका छन्। एमाले जनसंगठन संयन्त्र कोशीको आयोजनामा हिजो भएको विस्तारित बैठकलाई सम्बोधन गर्दै गेवालीले नेकपा एसलाई बस स्टप जस्तो बनाउन खोजेर माओवादीमा मिसाउने प्रयत्न भइरहेको बताए। नेकपा एस र माओवादी बीचको एकता हुन लागेको सन्दर्भमा नेता गेवालीले नेकपा एसलाई बस स्टप जस्तो बनाएर माओवादीमा लैजान खोजिएको भन्दै व्यङ्ग्य गरे। उनले भने, नेकपा फुटाएर नयाँ पार्टी बनाउँछौँ, नयाँ उचाइ दिन्छौँ भन्नेहरू आज माओवादीमा जान खोज्दै हुनुहुन्छ। के माओवादीमा जानका लागि नेकपा एसलाई बस स्टप बनाइएको हो? उनले माओवादी केन्द्रका संयोजकप्रति टिप्पणी गर्दै भने, प्रचण्डले पुनः आफू अध्यक्ष हुनका लागि विभिन्न पार्टीहरूसँग एकीकरण गरिरहेका छन्। माओवादी केन्द्र होइन, नयाँ पार्टीको म अध्यक्ष हुँ भन्नका लागि यो सबै गरिरहनु भएको हो। एकीकृत समाजवादीको विभिन्न संगठनमा आबद्ध 526 जना पार्टी पुनर्गठनको माग गरेका छन्। माओवादी केन्द्रसँग एकताको प्रयास भइरहेको बेलामा संयुक्त अपील जारी गर्दै अन्य दलसँगको गठजोडको बहस छाडेर पार्टी पुनर्गठनमा गर्नुपर्ने प्रस्ताव अघि सारेका हुन्। अब आजबाट सुरु नेकपा एसको केन्द्रीय कमिटी बैठकले सबै विषयको छिनोफानो हुनेछ।